यो देह छ नि, यो शरीर बाबु हो, यो शरीर यस संसारका भोग भोग्नका निमित्त, संसारका विषय भोग गर्नका निमित्त मात्र मिलेको होइन यो मानव देह। यो त जानवरलाई पनि मिलेको हुन्छ। जो विष्ठा भोजी छन् त्यस्ता कुत्ता स्याल आदि गरेका जनावरलाई पनि त यो शरीर मिलेको छ नि। केवल भोग भोग्नका निमित्त यो शरीर होइन। यो शरीर त तपो दिव्यम पुत्रका येन सत्वं शुद्धेद यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। यो शरीर प्राप्त गरिसकेपछि दिव्य तपस्या बन्नुपर्दछ, साधना बन्नुपर्दछ। मानव देहको लक्ष्य भनेको यो हो। यसैद्वारा यो सत्वको शुद्धि हुन्छ र ब्रह्मको साक्षात्कार हुन्छ। यसका लागि पहिलो खुड्किला भनेको सन्तजनहरूको सङ्गति गर्नुपर्दछ। सज्जनहरूको सेवा र सङ्गति त्यो नै मोक्षको द्वार हो। स्त्रीमा आसक्त भएका पुरुषहरूको सङ्गत गरियो भने त्यो नै नरकको द्वार हो भनेर जान्नुपर्दछ। महत सेवां द्वारमाहुर विमुक्तेः तमोद्वारं योषितां सङ्गी सङ्गम। जो सर्वत्र भगवानलाई दर्शन गर्नुहुन्छ, जो प्रसन्न हुनुहुन्छ, शान्त हुनुहुन्छ, कसैसँग राग छैन, कुनै प्रकारको द्वेष छैन, यस्ता सुहृदजनहरूको सङ्गत गर्ने गर जीवन उज्जीवन बनेर जानेछ। उहाँहरूका साथमा सत्सङ्गति बढ्दै गयो भने म वासुदेवमा प्रेम बढेर जान्छ। जबसम्म भगवत प्रेम जीवनमा आउँदैन तबसम्म कल्याण छैन। तबसम्म यो देहको योग छ नि, जन्म मृत्युको चक्र यो कहिले पनि छुटेर जाँदैन। प्रीतिर्न यावन्मयि वासुदेवे न मुच्यते देहयोगेन तावत्। सम्झाउँदै भगवान ऋषभदेवले पुत्रहरूलाई भन्नुहुन्छ, जसले यो जन्म मृत्यु चक्रलाई छुटाएर प्रभु प्राप्ति गराउनका निमित्त प्रयास गर्दैनन् नि, ती गुरु गुरु होइनन् जो भगवत साधनामा बाधक छन्। ती स्वजन पनि स्वजन होइनन् जो भगवत भजनका निमित्त बाधक छन्। ती पिता पिता होइनन्, ती माता माता होइनन्, ती देवता देवता होइनन्, ती पति पति होइनन् जसले भगवत शरणागतिमा बाधा गर्दछन्, भगवत भजनमा बाधा गर्दछन्। सच्चा गुरुले, सच्चा पतिले, सच्चा स्वजनले भगवत चिन्तनका निमित्त नै अनुकूल बनिदिनु पर्दछ, मार्गदर्शी बन्नु पर्दछ। हे बाबु हो, त्यसकारणले गुरुलाई, पितालाई, स्वजनलाई पनि चिन्ने गर्नुपर्दछ, जान्ने गर्नुपर्दछ। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तत् स्यात् न पतिश्च सस्यात् न मोचयेद् यः समुपेत मृत्युम्। हे पुत्र हो, चराचर जगत म वासुदेवकै शरीर हो भनेर चिन्तन गर्ने गर, त्यही मानेर सेवा गर्ने जगतमा सम्पूर्ण प्राणीमा म विराजित छु, यसैले तिमीहरूको कल्याण हुनेछ भनेर भगवान ऋषभदेवले दिव्य उपदेश दिनुभयो पुत्रहरूलाई। सबै कृतकृत्य बनेका छन्। अब त विरक्त हुनुभयो। जेठा भरतजीलाई राज्यमा स्थापन गरेर परमहंस परम विरक्त बनेर जड जस्तो, अन्धो जस्तो, लाटो जस्तो, बहिरो पिशाच जस्तो एकदम अवधूत वेशका साथमा विचरण गर्न लाग्नुभयो। अजङ्गर वृत्ति भनिन्छ जसलाई, अजिङ्गर जसरी एक ठाउँमा बस्दछ, जे मिल्दछ त्यसैलाई खान्छ। ऋषभदेव भगवानले पनि त्यसै गर्न लाग्नुभयो। यस एक वनभित्र बसेर शयान एव अस्नाति पिबति खादति अवमेहति हदति च स्म चेष्टमान उच्चरित आदिग्धोद्देशः। जे मिल्दछ त्यही भोजन गर्ने। मलमूत्र त्याग गर्नुहुन्थ्यो ऋषभदेवले, त्यस मलमूत्रबाट पनि सुगन्ध सुगन्ध आउँथ्यो 10 योजन वरपरसम्म। हेर्नु, साधना भनेको यस्तो चिज हो। आज त्यो शरीरका सबै कसायहरू, सबै मलहरू समाप्त भएका छन्। त्यस्तो पवित्रता र दिव्यता प्राप्त गर्नुभएको छ। हेर्नु, सिद्धिहरू पनि उहाँका अगाडि खडा भएर आए, अष्ट सिद्धिहरू, अष्टादश सिद्धिहरू, ती सिद्धिहरू पनि चाहनु भएन। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन, भगवत भक्तका निमित्त यी सामान्य लौकिक सिद्धिहरू छन्, यी कोही कुरा होइनन्, कुनै वस्तु होइनन्, यिनीहरू सबैलाई फर्काइदिनु भयो। भगवानमा प्रगाढ प्रेम छ। कुलाचलको वनमा झन्झावात हावा चलिरहेको छ, त्यो बाँस बिट्टीका बीचमा बस्नुभएको छ, मुखमा पत्थर लगाउनु भएको छ। प्रभु चिन्तनमा प्रगाढ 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 प्रेम बढ्दै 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 गएको छ। एकाएक त्यो दुई वेणुमा, दुई बाँसमा रगटिएर अग्नि प्रकट हुन लाग्यो। त्यो अग्निद्वारा जलेर नै ऋषभदेव भगवानले आफ्नो शरीरलाई त्याग गर्न लाग्नुहुन्छ। ओहो, ऋषभदेव भगवानको यो वृत्तिलाई एक अर्हत नाम गरेका राजाले अनुसरण गरे, जसबाट यो जैन परम्परा चलेको छ। यद्यपि लोकलाई शिक्षा दिनका निमित्त र आफ्नो शरीरको धर्म र शरीरको वास्तविकतालाई देखाउनका निमित्त त्यो वैराग्य उहाँले स्वीकार गर्नुभएको थियो, परन्तु त्यसबाट एउटा परम्परा नै चलेर जान लाग्यो। ऋषभदेव भगवानको भगवत प्राप्ति भइसके पछाडि अब यता भरतजी राज्यासनमा बस्नुभएको छ। विश्वरूपकी कन्या पञ्चजनीसँग विवाह गर्नुभयो। 5 पुत्र भए, सुमति राष्ट्रभृत नाम गरेका आदि गरेका। अजनाभ वर्ष भरतजीले राज्य गर्नुभएको, परन्तु यति प्रेमपूर्वक प्रजाहरूलाई पालन गर्नुहुन्थ्यो, यति प्रगाढ प्रेम थियो प्रजाहरूका प्रति महाराज भरतको। पिताले पुत्रलाई कसरी पालन गर्दछन् त्यसै गरिकन त्यो अजनाभ वर्षको नाम नै भारत वर्ष हुन लाग्यो भरतजीको यो वैशिष्ट्यका कारणले गर्दा। अनेक यज्ञहरूद्वारा भगवानको आराधना गर्नुभयो। सम्पूर्ण कर्मको फल भगवानलाई नै समर्पण गर्नुहुन्थ्यो। नारायणायेति समर्पयामि। पाप कर्मबाट बच्ने, शुभ कर्म गरेर त्यो शुभ कर्म पनि मलाई होस् भन्ने यस्तो भाव थिएन महाभागवत भरतजीको। 1 करोड वर्ष पर्यन्त राज्य गर्नुभयो। पुत्रहरूलाई धन विभाजन गरेर पुलहाश्रममा आउन लाग्नुभयो। पवित्र चक्र नदी गण्डकीका तटमा कन्दमूल तुलसी फलहरूद्वारा भगवानको आराधना गरेर भगवान शालग्रामको सेवा गरेर रहन लाग्नुभयो। यति प्रेम बढ्दै गयो, यति प्रेम गर्दै गयो, दिनानुदिन दिनानुदिन भरतजीको ओहो त्यो प्रेमको सीमा रहेन। एक दिन त भरतजी मध्याह्नको सन्ध्याका समयमा सूर्यार्घ गर्नुभयो गण्डकीका तटमा गएर, तटमा बसेर प्रणवको जप गर्न लाग्नु भएको थियो। त्यसै समयमा एउटी गर्भिणी हरिणी आउन लागिन्। पिपासा प्यासले आकुल व्याकुल बनेकी छन्। त्यस्ती हरिणी जब आइन्, जलपान गर्नका लागि मुख लगाएकी थिइन्। त्यसै समयमा पछाडिबाट एउटा सिंहले सिंहनाद गर्न लाग्यो। सिंहको यो आवाज सुन्ने बित्तिकै भयभीत भएर ती मृगी त्यस जलमा फाल हान्दछिन्। जब जलमा प्रवेश गरिन् तत्काल उनका गर्भबाट त्यो मृग बालक जन्मियो। त्यो त जलमा तैरिँदै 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 बग्न लाग्यो। यता ती हरिणी जसो तसो गरेर त्यो नदी पार तरिन्, एक गुफामा गइन्, उतै मृत्यु हुन्छ उनको। राजा भरतले देख्नुभयो त्यो हरिण बालकलाई, हृदयमा दया आयो। अहो बतायम हरिण कुणकः कृपण ईश्वर रथ चरण परिभ्रमण रयेण स्वगण सुहृद बन्धुभ्य परिवर्जितः। आज भगवानको यो कालचक्रबाट यो छुटेको यो हरिण बालक अघि आमाले छोडिन, आफ्ना बन्धु बान्धव कहाँ छन् केही ठेगान छैन। अब यसका लागि म नै माता हुँ, पिता हुँ, बन्धु हुँ, स्वजन हुँ, रक्षक हुँ, यसको रक्षा मैले गर्नुपर्दछ भनेर दया परवश भएर भरतजीले आफ्ना कुटियामा लिएर आउन लाग्नुभयो त्यो हरिण बालकलाई। यति मोह बढ्न लाग्यो, यति मोह बढ्न लाग्यो त्यो हरिण बालकमा। हेर्नु, आफूले गरेका भोजन त्यसलाई भोजन गराउने अनि भोजन गर्ने, उसको सेवामा दिन बित्न लाग्यो। भगवानको आराधनामा कमी हुँदै हुँदै जान लाग्यो। जहाँ जानुहुन्थ्यो कहिले काखमा बोकेर, काँधमा बोकेर कन्दमूल फल पुष्प तुलसी लिनका निमित्त वनतिर जानुहुन्थ्यो, जल लिनका निमित्त पनि त्यो बालकलाई लिएरै जानुहुन्थ्यो। अति नै स्नेह बढेर गएको छ। कहिलेकाहीँ भगवानको सेवा गर्दै गर्नुहुन्थ्यो, भित्र भगवानको अर्चनाको क्रम अगाडि बढ्दैछ, एक एक अर्चना गर्दै बाहिरपट्टि हेर्नुहुन्थ्यो त्यो हरिण बालकलाई कतै आपत्ति परेको छ कि, कहाँ पो गएको छ कि। खेल्दै गरेको जब देख्नुहुन्थ्यो कुटियाका बाहिर, भित्रबाट आशीर्वाद दिनुहुन्थ्यो, स्वस्ति स्तात वत्सते सर्वतैति, बाबु तिम्रो सर्वत्र कल्याण होस्, सर्वथा कल्याण होस् भनेर। यसरी महाराज भरतका साधनामा कमी आउन लाग्यो। दिनानुदिन हरिण बालकमा आसक्ति बढ्दै बढ्दै जान लाग्यो। एक दिन त त्यो हरिण बालक यसो बाहिर कुटियाका बाहिरपट्टि उफ्रँदै थियो, खेल्दै थियो। ठुलो हरिणहरूको झुन्ड आउन लाग्यो नजिकै आश्रमका। यसो हेऱ्यो, हो मेरा आफन्त भनेका त यिनीहरू पो हुन् त, मेरा सजातीयहरू भनेका त यिनीहरू हुन्, म त मनुष्यका बन्धनमा यसै रहेको रहेछु भनेर उफ्रँदै उफ्रँदै गएर त्यो झुन्डमा मिल्यो त्यो हरिण बालक।
अब राजा चिन्तित हुनुभयो, त्यो हरिण बालकलाई खोज्दै खोज्दै बाहिर भित्र सर्वत्र हेर्नुहुन्छ, कहीँ पनि देख्नु भएन। भगवानको सेवा सर्वथा छुट्यो। ओहो, यो वनमा कहाँ गएको होला यो मेरो पुत्र, यो मृग बालक? कोही जङ्गली जानवरले खाएका छन् कि मारेका पो छन् कि? कहिले अब फेरि फर्केर आउला मेरो जीवनमा, मलाई आएर सुख देला यसले। यसो हेर्नुहुन्छ पृथ्वीमा त्यो हरिण बालकका पैतालाका चिन्हहरूलाई देख्नुहुन्छ र पृथ्वीलाई भन्नुहुन्छ, हे पृथ्वी, तिमीले पूर्व पूर्व जन्ममा के त्यस्तो तपस्या गरेकी थियौ, आज यस्ता हरिण बालकका चरणले तिमी चिन्हित हुन पायौ, यज्ञ भूमि बन्न पायौ, पवित्र बन्न पायौ। पृथ्वी तिमी धन्य छौ। रुँदै कराउँदै यसो चन्द्रमातर्फ हेर्नुभयो महाराज भरतले। चन्द्रमामा एउटा दाग देख्नुहुन्छ, त्यो हरिण बालक चन्द्रमाले लुकाएको जस्तो लाग्दछ। भगवान चन्द्रमालाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे नक्षत्रेश, मेरो बाबु त्यो बालक मृगसावलाई हजुरले रक्षा गर्नुहोस्, हजुरले पालन गर्नुहोस् है। फेरि रुँदै कराउँदै भन्नुहुन्छ, म आफ्नी पत्नीलाई छोडेर, पुत्रहरूलाई छोडेर, सबैलाई छोडेर, राज्यलाई छोडेर जब यहाँ आएँ वनमा, सबैको वियोगमा मेरो हृदय जल्न लागेको थियो। हे नक्षत्रेश, तपाईँले आफ्नो अमृतमय किरणद्वारा अमृतको वर्षा गरेर मेरो हृदयको सन्तापलाई नाश गरिदिबक्सियोस्। मानव महाराज भरत त अब पागल हुनुभएको छ यो मृग बालकका पछाडि। ओहो, यसरी दिन बित्दै बित्दै गयो। महाराज भरत एक दिन मृत्युशय्यामा हुनुहुन्छ, भोजन छुटेको छ, अन्तिम अन्तिम दशा भइरहेको छ। त्यसै समयमा दैवी प्रेरणा हेर्नु, त्यो मृग बालक जो छुटेर गएको थियो उफ्रँदै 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 महाराज भरतका नजिकै आयो। भरतजीका गोडापट्टि बसेको छ। त्यो बालकलाई देख्ने बित्तिकै भरतजीका आँखाबाट आँसुका धारा बग्न लागे। भगवानको इच्छा त होला अघि यो हरिण बालकका आँखाबाट पनि आँसुका धाराहरू बग्न लागिरहेका छन्। अब उठ्न सक्ने सामर्थ्य छैन, बोल्न सक्ने सामर्थ्य छैन भरतजीलाई। त्यो हरिण बालकलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै अन्तिम श्वास लिनुभयो, प्राण गयो भरतजीको। हरिण बालकमा आसक्त भएर प्राण गएका कारण दोस्रो जन्ममा मृग शरीर प्राप्त गर्नुहुन्छ। मृग भएर उहाँले जन्म लिनुभयो कालाञ्जर पर्वतमा। परन्तु पूर्व जन्ममा गरेको भगवान आराधनाका प्रभावले गर्दा आज पनि उहाँलाई यो स्मृति नाश भएको छैन। मैले यो हरिण बालकमा आसक्ति देखाएर मलाई यस्तो शरीर मिलेको हो, कहिले यो शरीर छुट्ला भनेर समय बित्दै गयो। कालाञ्जर पर्वतलाई त्याग्नुभयो, मातालाई पितालाई छोडेर त्यो मृग शरीर लिएर भरतजी आउन लाग्नुभयो पवित्र चक्र नदी गण्डकीका तटमा। त्यही जलपान गर्ने, त्यहाँका सुकेका पातहरू खाँदै खाँदै जसोतसो यो शरीरलाई विसर्जन गर्नतर्फ लागिरहनु भएको छ। शरीर सुक्न लाग्यो, अब त अन्तिम अवस्था भो। त्यो हरिण आधा शरीर गण्डकीका जलमा डुबाएर आधा शरीर बाहिर भगवानको चिन्तन गर्दै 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 भरतजीले त्यो मृग शरीरलाई पनि त्याग दिनुभयो। तेस्रो जन्ममा समदमादि गुणले युक्त अङ्गिरा गोत्रीय ब्राह्मणका घरमा जन्म लिनुहुन्छ भरतजीले। ब्राह्मणका दुई पत्नीहरू थिए, जेठीबाट 9 पुत्रहरू भए, कान्छी पत्नीबाट एक पुत्र हुनुभयो, एक कन्या। ती पुत्रका रूपले नै भरतजीले जन्म लिनुभयो महाराज। यस तेस्रो जन्ममा पनि भरतजीलाई पूर्वजन्मको स्मरण भइरहेको छ। हो, यी शरीर सम्बन्धीहरूले यदि मलाई जान्ने हो, ममा भएको ज्ञानलाई जान्ने हो भने यिनीहरूले अब पनि मलाई बन्दी बनाउनेछन्, मेरो आत्माको पतन हुनेछ भनेर लाटो जस्तो बनेर, बहिरो जस्तो बनेर, जड जस्तो बनेर विचरण गर्न लाग्नुभयो। 8 वर्षको उमेरमा शास्त्रले जसरी भन्दछन्, अष्टवर्षम ब्राह्मणम उपनयित तम अध्यापयेत, वेदको जो आज्ञा छ 8 वर्षमा ब्राह्मणको उपनयन गर्नुपर्दछ, व्रतबन्ध उनलाई अध्ययन अध्यापन गर्नुपर्छ वेदादि शास्त्रको। यस नियमअनुसार पिताजीले उपनयन संस्कार सम्पन्न गराउनुभयो भरतजीको। परन्तु गायत्री मन्त्रका प्रणव व्याहृतिहरू रटाउन खोज्नुहुन्छ, उल्टा पाल्टो रटिदिनुभयो, किनभने सबै कुरा त जान्नुभएकै थियो, जान्नु केही थिएन, अब जानेर हुनेवाला पनि केही थिएन। 4 महिनासम्म रटाउँदा पनि जब भरतजीले सक्नु भएन, अन्तिममा पिता वृद्ध अवस्थामा प्राप्त हुनुभयो। भरतजीका दाजुहरूलाई भन्नुभयो, हे बाबु हो, अरू त सबै तिमीहरू जान्ने छौ, बुझ्ने छौ, परन्तु यो अलि लठेप्रो छ, नजान्ने छ, यसलाई अलि ध्यान दिएर पढाउने सिकाउने गर्नु है। जिम्मा लगाएर पिता परलोक हुनुभयो।
पितामा पुत्रहरूका प्रति जति प्रेम हुन्छ, दाजुभाइमा त्यो प्रेम घट्दै घट्दै आएको हुन्छ। हेर्नु, अब त उनीहरूले पिताका आज्ञा मानेर केही समयसम्म रटाए, परन्तु भरतजी जति रटाउँथे त्यसको उल्टो पाल्टो पाठ बुझाउनुहुन्थ्यो। कहिले पिट्दथे, कहिले दुःख दिन्थे। समय हुँदै गयो, भरतजी युवा अवस्थामा प्रवेश गर्नुभयो। अब जड उन्मत्त जस्तो भएर विचरण गरिरहनु भएको छ। हेर्नु, जबसम्म व्यक्ति पिताबाट, स्वजनबाट, माताबाट पालित हुन्छ त्यस दिनसम्म उनीहरूमा ममता पनि रहन्छ, स्नेह पनि रहन्छ। जब जब दाजुहरूले विवाह गरे, भाउजूहरू आउन लागे नि भरतजीका। दाजुहरू त भरतजीलाई जान्दथे, परन्तु भाउजूहरूको कचकच सुरु हुन लाग्यो। किन धेरै भोजन गरिदिनुहुन्थ्यो तर काम भने केही पनि गर्नुहुन्न थियो। उनीहरूले जब आफ्ना पतिहरूलाई सताउन लागे, तिम्रा भाइ भोजन धेरै गर्छन्, काम गर्दैनन्, यिनलाई काम दिए हुँदैन। दाजुहरूले अब खेतमा लगेर खन्न लगाउने, कहिले कहिले चराचुरुङ्गी रुङ्न लगाउने। सुखदेव स्वामीजी बताउनुहुन्छ, खन्न लाग्दा पनि कहिलेकाहीँ खन्दा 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 कुवा बनाइदिने, इनार बनाइदिने। चराचुरुङ्गी रुङ्दा पनि चराचुरुङ्गीमा पनि सर्वत्र भगवानको दर्शन गर्ने। तिमीहरू पनि भगवानकै हौ, म पनि भगवानकै हुँ, यो जगतै भगवानको हो, त्यस कारणले जति हामीलाई अन्नको भोजनमा अधिकार छ तिमीहरूलाई पनि त्यति नै अधिकार छ भनेर चराचुरुङ्गीहरूको पनि रक्षा गर्ने यस्तो दिन बित्न लागेको छ महाराज भरतको। पहिले भरत नाम अहिले आएर जड जस्तो अज्ञानी जस्तो भएर हिँड्नुभएको हुनाले दुवै नाम मिलाउँदा उहाँको नाम जड भरत यस्तो हुन गयो। एक दिन खेतमा अन्नको रक्षाका निमित्त भरतजीलाई राखिदिएका थिए दाजुहरूले। एक शूद्र थियो डाकु, उसले भद्रकालीलाई नरबलि दिने यस्तो भाकल गरेको थियो। जुन पुरुष बलिका निमित्त तयार गरेको थियो त्यो पुरुष भाग्यो, अब त आपत्ति भयो। हेर्नु, यो सकाम कर्म, त्यसमा पनि अविचार याग जसलाई भनिन्छ, यो अविचार यागमा अलिकति मात्र त्रुटि भयो भने त्यो यजमान नै समाप्त भएर जान्छ, शास्त्रले यसरी भन्दछन्। त्यो शूद्र त अति नै डरायो। अब त्यो पुरुषलाई खोज्नका निमित्त आफ्ना अनुचरहरूलाई पठाउँदछ। खोज्दै जाँदा भरतजीलाई भेटे, बलियो बाङ्गो, कुनै शरीरमा कुनै प्रकारको चोटपटक केही छैन। राजालाई ल्याएर देखाए, राजाले स्वीकार गरे, यसलाई स्नान गराइदेऊ, श्रृङ्गार गराइदेऊ। भरतजीलाई खुब राम्रो स्नान गराइदिए, श्रृङ्गार गराइदिए, तिलक लगाइदिए। पशुलाई समातेर लिएर गए जस्तो गरिकन भद्रकालीका मन्दिरमा लिएर जान लाग्यो। त्यो डाकुले भन्यो, भद्रकालीलाई साष्टाङ्ग गर। भरतजीले भन्नुभयो, ओहो, सर्वत्र मेरा प्रभुको वास छ, जगतजननी आमा। भक्त त हुँदै हुनुहुन्थ्यो भरतजी, साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। हातमा तलवार लिएर भरतजीलाई समाप्त पार्नका निमित्त जब तयार भयो, यो शूद्र भद्रकालीको मूर्ति चटचट चटचट हल्लिन लाग्यो। त्यस मूर्तिबाट देवी भद्रकाली प्रकट हुनुभयो, त्यो तलवार लिनुभयो, छपाछप छपाछप ती शूद्रहरूलाई काटेर उनीहरूको आलो आलो रगत पान गर्नुभयो, भरतजीको रक्षा गर्नुभयो। भरतजी जुरुक्क उठ्नुभयो। यता देवी उनका ती शिरहरू सबैलाई भकुण्डो खेले जस्तो गरिकन खेलिरहनु भएको छ। आश्चर्य लाग्यो भरतजीलाई, हो कस्तो रक्षा हगि आमाको। हेर्नु, हामी पशु बलि दिन्छौँ आमाका नाममा, देवताका नाममा, भद्रकालीका नाममा। यो ठुलो अन्याय हो। हेर्नु, भद्रकालीले त यस्ता जो निरीह पशुहरूको वध गर्दछन्, जो क्रूर छन्, जो महापापी छन्, त्यस्ताको खुन खाने हो, परन्तु निरीह प्राणीको रगत पान गर्ने आमाको लक्षण होइन। साक्षात् मार्कण्डेय ऋषिले बताउनुहुन्छ, हामी सप्तशती पाठ पनि गर्दछौँ अघि, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी जगज्जननी आमा सबैकी माताका रूपले रहनुभएको छ। त्यस्तै आमालाई बार बार वन्दना छ, वन्दना छ, वन्दना छ भनेर आमाले आफ्ना सन्तानको रगत खान्नन्, सन्तानको रगतमा आमा रमाउँदिनन्, सन्तानको कष्टमा आमा रमाउँदिनन्। त्यसो हुनाले हेर्नु, देवताको हौवा दिएर, दुर्गाजीको भवानीजीको हौवा दिएर यस प्रकारले निरीह प्राणीहरूको वध गर्न हुँदैन। आज दुष्टहरूको संहार गर्नुभयो, भरतजीको रक्षा गर्नुभयो भद्रकालीजीले।
फेरि उसै गरी स्वच्छन्द विचरण गर्न लाग्नुभयो भरतजी। जाँदै हुनुहुन्थ्यो, जाँदै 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 इक्षुमती नदीका तटमा पुग्नु भएको थियो। सिन्धु सौवीर देशका राजा थिए रहुगण नाम गरेका। चारजना पालकी वाहकहरूलाई पालकी बोकाएर आफू त्यस पालकीमा बसेर कपिल मुनिका आश्रममा तत्त्वज्ञान प्राप्त गर्नका निमित्त जाँदै हुनुहुन्थ्यो महाराज रहुगण। भरतजीसँग भेट हुन्छ। चारजना मध्ये एक पालकी वाहक बिरामी भयो। अब कसले बोक्ला खोज्दै जाँदा भरतजीलाई भेटे। भरतजीलाई अब पालकी वाहकमा नियुक्ति गरियो। भरतजी पालकी बोकेर आफ्ना सुरमा हिँड्न लाग्नुभयो। बाटामा हिँड्दा कुनै किरा कमिलाहरू कुल्चिन्छ कि उनीहरूको हत्या पो हुन्छ कि भनेर सावधानीपूर्वक हिँड्नुहुन्थ्यो। हेर्दा लाटो जस्तो, बहिरो जस्तो, पिशाच उन्मत्त जस्तो भएर हिँड्ने, परन्तु भरतजीमा सर्वत्र ब्रह्म बुद्धि थियो, भगवत बुद्धि थियो। जब विचरण गर्न लाग्नुभयो, हिँड्दै हिँड्दै जानुभयो, केही किराका पङ्क्तिहरूलाई देख्नुभयो, भरतजी ठिङ्ग उभिनुभयो। पालकी वाहक अरूहरू अगाडि गए, पालकी गडबडाउन लाग्यो, रहुगण माथि विचलित हुन लागे, माथिबाट फड्कार्दछन्, हे बोढार साध्वतिक्रमत किमिति विषमम उह्यते यानमिति, हे पालकी वाहक हो, राम्रोसँग बोक, किन यो पालकी हल्लिरहेको छ? ती अरू तीनजनाले भन्दै, महाराज हामीले त राम्रैसँग बोकिरहेका छौँ, हजुरका आज्ञाकारी हौँ, तर अहिले भर्खर नियुक्त गरिएको छ नि यो, यसले गर्दाखेरि आज यो पालकी गडबडायो, पालकी हल्लियो, महाराज हाम्रो केही दोष छैन। रहुगणले यसो विचार गरे, हो सांसर्गिक दोष भन्ने एउटा दोष हुन्छ, कुसङ्गको दोष, आज यसका कारणले गर्दा यो दोष भयो होला। फेरि माथिबाट व्यङ्ग्य प्रहार गर्दै भन्दछन् भरतजीलाई, अहो कष्टम भ्रातः व्यक्तम उरु परिश्रान्तः दीर्घम अध्वानम एक एव उहिवान सुचिरम नाति पीवा न संहननाङ्ग जरसाच उपद्रुत। हे बाबु, बडा खेदको बात छ अघि, बडा कष्टको बात छ, तिमीले धेरै टाढाबाट एक्लै यो पालकी बोकेर आइरहेका छौ अघि, यी तिम्रा साथीहरूले सघाएका पनि छैनन्, लामो बाटो, फेरि धेरै मोटा पनि छैनौ तिमी, दुब्ला पातला छौ, बुढ्याइले पनि तिमीलाई ग्रस्त गरिसकेको छ, सबैबाट ठगिएका तिमी, त्यसकारणले तिमीलाई कष्ट भयो होला अघि। भरतजीलाई यस्तो व्यङ्ग्य प्रहार गरे रहुगणले। भरतजी चुप लागेर आफ्ना स्वरमा त्यो पालकी बोकिरहनु भएको छ, चलिरहनु भएको छ। फेरि अगाडि जानुभयो, त्यस्तै एक अवस्था आयो। भरतजीले विचार गर्नुभयो, अब रोकिँदा भएन भने उफ्रँदा हुन्छ कि भनेर त्यो पालकी बोकेर भरतजी जब उफ्रन लाग्नुभयो, रहुगणको शिर गएर त्यो माथि बलामा ठोक्किन लाग्यो। अब त एकदम डराउन लागे, क्रुद्ध हुन लागे, माथिबाट फड्कार्दछन्, किमिदम अरे त्वं जीवन मृतः माम कदर्थीकृत्य, के त जिउँदो मुर्दा होस्, मेरो आज्ञालाई उल्लङ्घन गर्ने? जसरी पापीहरूलाई यमराजले दण्ड दिन्छन् त्यसै गरी तँलाई पनि मैले दण्ड दिनेछु, तेरो चिकित्सा गर्नेछु, हे दुष्ट। यस प्रकारले जब भरतजीलाई फड्कार्न लागे, भरतजीलाई भित्रभित्र दया आयो, हेर हेर यिनी तत्त्वज्ञानका निमित्त गएका, जाँदै गरेका, यिनलाई अब त उपदेश दिनु पर्यो भनेर आज यतिका दिनसम्म कसैसँग वाणी नखोल्नु भएका भरतजीले मन्द मन्द मुस्कुराउँदै पालकी बोक्दै बोक्दै रहुगणलाई सम्झाउँदै सम्झाउँदै भन्न लाग्नुभयो मधुर मधुर भाषामा, राजन त्वयोदितं व्यक्तम विप्रलब्धं भर्तुः समे स्याद् यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पीवेतिरासौ न विदां प्रबादः। तपाईले भन्नुभएको सबै सत्य सत्य हो महाराज, सुन्नुहोस्, कुनै पनि झुट तपाईले बोल्नु भएको छैन। कोही भार नाम गरेको चिज छ भने त्यो भार बोक्ने हुन्छ, त्यो भार नाम गरेको पदार्थै छैन भने भारवाहक कसरी हुन सक्दछ र महाराज? त्यसै गरी कोही मार्ग छ भने मार्गमा हिँड्ने पथिक बटुवा पनि हुन सक्दछ, बाटै छैन भने बटुवा कसरी हुन सक्दछ र? जुन चिज जहाँ छैन, जुन बिना जसको संज्ञा बन्दैन, जसको परिचय खुल्दैन, त्यस्तै प्रकारले यो आत्मा म भनेको यो आत्मा हो महाराज। यसमा तपाईले भने जस्तो बढ्ने घट्ने, रोगाउने भोकाउने, निद्रा लाग्ने, सुख दुःखको अनुभव गर्ने, यस प्रकारको कुनै पनि शरीरका प्रकृतिका धर्मले यो आत्मालाई छोइरहेको हुँदैन। स्थौल्यम कार्श्यम व्याधय आधयश्च क्षुत्रिणभयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मदशुचो देहेन जातस्य हिमेन सन्ति। निद्रा, भोक, प्यास, रोग, व्याधि सबै देहका धर्म हुन् महाराज, आत्माका धर्म होइनन्। त्यसकारणले बढ्ने घट्ने यी सबै चिज शरीरमा हुन्छन्। जहाँ स्वस्वामी भाव सम्बन्ध छ त्यहाँ आज्ञा पालन हुन्छ। स्वामीको आज्ञा सेवकले पालन गर्नुपर्दछ। परन्तु परमार्थ दृष्टिले हेर्नुहोस्, तपाईँ पनि एक जीवात्मा हुनुहुन्छ, म पनि एक जीव। स्वामी भनेको त केवल परमात्मा हुनुहुन्छ महाराज। कैश्वरस्तत्र किमीशितव्यं तथापि राजन करवाम किं ते। तपाईँ आफूलाई ईश्वरै मान्नुहुन्छ, आफूलाई मालिकै मान्नुहुन्छ भइगयो, तर पनि म जस्ता उन्मत्तलाई, जडलाई, ज्ञान शून्यलाई चिकित्सा गरेर मलाई दण्ड दिएर तपाईँले के पाउनुहुन्छ? जसरी पिठोलाई पिस्ने हो भने केवल त्यो पिठो नै हुन्छ, त्यसको कोही सार निस्कँदैन, कुनै अर्थ रहँदैन। मलाई गरिने चिकित्साले पनि तपाईँलाई कुनै प्रकारको फल मिल्ने छैन। अर्थः कियान भवता शिक्षितेन स्तब्ध प्रमत्तस्य च पिष्टपेशः। सारमा जब यस प्रकारको शास्त्रको तत्त्वलाई सम्झाउनु भयो भरतजीले, अब त थरथर थरथर काँप्न लागे रघुगण, हो मैले त कुनै ब्रह्मज्ञानीको अपमान गरेछु क्या हो। तत्काल शिविकाबाट तल झर्दछन्, आएर भरतजीका चरणमा परे, क्षमा माग्दै भन्छन्, प्रभु हजुर को हुनुहुन्छ? कस्त्वं निगूढश्चरसि द्विजानां बिभर्षि सूत्रं कतमो बधूत कस्यासि कुत्रत्यैहापि कस्मात् क्षेमायनश्चेदसि नोत शुक्लः। प्रभु, यो अत्यन्त अवधूत वेशमा हजुर को हुनुहुन्छ? हजुरले यो ब्रह्मसूत्र, यज्ञ सूत्रलाई हजुरले पारण लाउनु भएको छ, यज्ञोपवीत। यसबाट जानिन्छ हजुर ब्राह्मण हुनुहुन्छ, कोही ज्ञानी हुनुहुन्छ, तर पनि अवधूत वेशमा हुनुहुन्छ। प्रभु हजुर कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ? मलाई त लाग्दछ म माथि कृपा गर्नका लागि साक्षात् कपिल मुनि नै हजुर यसरी आउनुभएको हो कि। प्रभु मलाई कुनै देवताका आयुधहरूबाट कुनै प्रकारको भीति छैन। देवराज इन्द्रका वज्रबाट पनि म डराउँदिनँ, शङ्करका त्रिशूलबाट पनि म डराउँदिनँ, यमराजका दण्डबाट पनि मलाई डर छैन। अग्नि, सूर्य, चन्द्रमा, वायु यी देवताहरूका शस्त्र अस्त्रबाट मलाई कुनैबाट पनि भय छैन। मलाई त भय छ केवल शास्त्र सङ्के वृषम ब्रह्मकुलापमानात्, ब्राह्मण कुलको अपमान, यसैबाट मात्र मलाई भीति छ। मैले कतै हजुर जस्ता ज्ञानी ब्राह्मणको अपमान गरेँ कि, अपचार पो गरेँ कि? हे प्रभु, हजुरले भन्नुभयो कि शरीरका धर्मले आत्मालाई कुनै प्रकारको स्पर्श गर्न सक्दैनन् भनेर, परन्तु संसारमा त देखिन्छ प्रभु, उपाधिका धर्मले उपहित वस्तुमा पनि त्यो धर्मको संसर्ग बन्दछ, प्रसारण बन्दछ। जसरी एउटा अग्निमा बर्तन राखिएको छ, भाँडो, त्यसमा पानी राखिएको छ, त्यो अग्नि जब जल्न लाग्दछन् बिस्तारै अग्निका संसर्गले त्यो बर्तन तात्न लाग्दछ। त्यो बर्तन तातिसकेपछि त्यो जलमा ताप आउँदछ, जल पनि तात्दछ। त्यो जल तातिसकेपछि त्यो चामल तात्दछ, त्यसमा विकृति आउँछ, त्यो चामल सिद्ध हुन्छ। यसरी उपाधिका संसर्गद्वारा उपहित वस्तुमा पनि विकृति आउँछ नि, त्यसै गरी यो शरीर छ, शरीरबाट इन्द्रियहरू छन्, शरीरका धर्म इन्द्रियमा, इन्द्रियद्वारा पुनः मनमा र मनद्वारा पुनः त्यो आत्मामा यी शरीरका धर्महरू प्रसारित हुँदैनन् र प्रभु। स्थाल्यग्नितापात् पयसो वितापः तत्तापतस्तण्डुलगर्भरन्धिः देहेन्द्रियाश्वासय सन्निकर्षात् तत्संसृतिः पुरुषस्यानुरोधात्। बडा दिव्य दार्शनिक तर्क राख्नुभयो रहुगणले र अन्तिममा क्षमा माग्नुभयो, हे प्रभु मलाई यो म राजा हुँ भन्ने यो नरत्वाभिमान, यो राजत्वाभिमान ममा, यसले गर्दा मैले ठुलै अपचार गरेको छु। यो मदले गर्दा मेरो कल्याण के गरी हुन्छ, त्यो कल्याणको उपाय बताइदिबक्स्योस्। रहुगणले जब क्षमा याचना गरे, भरतजीले भन्नुभयो, तपाईँ अत्यन्त पटमूर्ख हुनुहुन्छ, तर पण्डितका जस्ता कुरा गर्दै हुनुहुन्छ, आफूलाई पण्डित मान्दै हुनुहुन्छ। तपाईँका तर्कलाई कोही तत्त्वज्ञानीहरूले आदर गर्दैनन्। तत्त्वावमर्शेन सह मनन्ति न सूरयो हि व्यवहारमेनम्। तपाईँको तर्कलाई ज्ञानीहरूले आदर गर्नुहुन्न महाराज। जसरी लौकिक व्यवहार पनि सबै ग्राह्य हुँदैन, लोकमा गरिने बोलिने गरिने व्यवहारहरू पनि सबै सबैका लागि ग्राह्य हुँदैनन्। त्यसै गरी वैदिक व्यवहार पनि सबै ग्राह्य हुँदैन, त्यो अधिकारीका दृष्टिले त्यसमा पनि अलग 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 भाग छ भनेर जान्नुपर्दछ। जसरी भगवान गीताचार्यले अर्जुनलाई गीताजीमा सम्झाउनुभयो, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योग क्षेम आत्मवान। वेद पनि त्रिगुणात्मक सत्व रज र तमः तिनै अंश छन् वेदमा। पशु मारण अथवा अभिचार यागको विधान पनि वेदले गरेका छन्। भूति काम गर्नका विधानहरू पनि, ऐश्वर्य प्राप्ति गर्ने विधानहरू पनि वेदले गरेका छन् भने मुक्तिको विधान पनि वेदले गरेका छन्। त्यस कारणले गर्दा तिनै गुण छन् वेदमा पनि। यी सबै सबैका लागि ग्राह्य हुँदैन महाराज। कसैका लागि कुनै ग्राह्य हुन्छन्, कसैका लागि कुनै ग्राह्य हुन्छन्। त्रिगुणले व्याप्त भएको यो मन छ नि, यो मनले कहिले शुभ गर्दछ, कहिले अशुभ गर्दछ। जुन गुण को उत्कर्षता रहन्छ, अरू दुई गुण अभिभूत भएका हुन्छन्। जसरी सत्व गुण बढेका बेला रजः तमः अभिभूत हुन्छन्, रजोगुण बढेका बेला सत्वगुण र तमः गुण अभिभूत भएका हुन्छन्। त्यसै गरी तमगुण बढेका बेला रजगुण र सत्वगुण अभिभूत भएका हुन्छन्। यस्ता प्रकारले यो मन त्रिगुणात्मक यो मन छ, यो मनले विभिन्न विभिन्न प्रकारका वृत्तिहरू देखाउँछ, विभिन्न प्रकारका क्रियाहरू गराउँछ महाराज। त्यसो हुनाले यो मन नै बन्धन र मोक्षको कारण हो। यस मनलाई नियन्त्रण गर्न सिक्नुहोस्, यसैमा तपाईँको कल्याण छ। यथा प्रदीपो घृतवर्तिमस्नन् शिखाः सधूमा भजति ह्यन्यदा स्वं पदं तथा गुणकर्मानुबद्धं वृत्तिर्मनः श्रयतेऽन्यत्र तत्त्वम्। महाराज, जसरी एक दियो जलिरहेको छ दीपशिखा, जबसम्म त्यो दियोमा बर्तन छ, घिउ छ अथवा तेल छ, तबसम्म त्यो दीपशिखा एक टक एक रसमा जलिरहेको हुन्छ। जब त्यो बर्तन सिद्धिन्छ, बिस्तारै त्यो दीपशिखाले, त्यो अग्निले त्यो बत्तीलाई नै खान सुरु गर्दछ। गर्दै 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 जब बत्ती पनि समाप्त भएर जान्छ, बाती सकिसकेपछि त्यो अग्नि आफ्ना स्वरूपमा गएर मिल्दछ। त्यस्तै प्रकारले विषयासक्त मन विषयमा लागेको हुन्छ, निर्गुण बनाउन लाग्यो त्यो मनलाई भने त्यस्तो निर्गुण मन विषयतर्फ नलागेर बिस्तारै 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 आफ्नो मूल कारण परमात्मातर्फ उन्मुख भएर जान्छ र परमात्मालाई प्राप्ति गर्दछ। त्यसो हुनाले यो मनलाई शुद्ध गर्नुहोस्। यसका लागि भगवत उपासना र सदाचार्यको सन्निधि नै अपेक्षित रहन्छ जीवनमा महाराज। नारायणो भगवान वासुदेव स्वमायात्मन्यवधीयमानः। परात्पर अखिलेश्वर भगवान नारायण जो साक्षात स्वयं ज्योति हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ, उहाँ मात्र जीवात्माका एकमात्र बन्धु हुनुहुन्छ, एकमात्र स्वामी हुनुहुन्छ महाराज। त्यस्ता परमात्मालाई प्राप्त गर्ने र उहाँलाई साध्ने प्रयास गर्नुहोस्। रघुगणले बडा सुन्दर स्तुति गरे भरतजीको र सोधे, प्रभु मेरो के गरी कल्याण हुन्छ, यो ज्ञान मैले कहाँ गएर पाउँछु? भरतजीले भन्नुभयो, तपाईँ यी पालकी वाहकहरूलाई पालकी बोकाएर उनीहरूका काँधमा बसेर म राजा हुँ, म राजा हुँ, सिन्धु सौवीर देशको राजा हुँ भन्ने जो अभिमान गर्दै हुनुहुन्छ नि, यो अभिमानलाई पहिला त्याग दिनुहोस्। सोच्यान इमाम स्तम अधिकष्ट दिनान, तपाईँले जति कष्ट दिनुभएको छन् यी सबै शोचनीय छन्। यी एक एक कुराले तपाईँको तत्त्व ज्ञानमा बाधा गरिरहेका छन्। तपाईँ यी सबै चिजलाई छोडेर म केवल एक साधक हुँ, म नीच हुँ, म सानो हुँ भन्ने यो भावका साथमा सदाचार्यका सन्निधिमा जानुहोस्। जबसम्म आचार्य चरणका रजले, आचार्य चरणका धुलीले तपाईँले जीवनमा स्नान गर्नुहुन्न, तबसम्म यो ज्ञान तपाईँले प्राप्त गर्नुहुन्न। रहुगणै तत् तपसा न याति न चेज्यया निर्वपणाद् गृहाद् वा न छन्दसा नैव जलाग्निसूर्यैर् बिना महदपादरजोभिषेकम। तपाईले तपस्याद्वारा पनि यो ज्ञान प्राप्त गर्नुहुन्न जबसम्म सदाचार्यका सन्निधिमा जानुहुन्न। यज्ञद्वारा पनि, वेद पाठद्वारा पनि, गृहस्थाश्रमलाई पालन गरेर दानद्वारा पनि, जलको, अग्निको, सूर्यको आराधनाद्वारा पनि यो ज्ञान प्राप्त गर्नुहुन्न। महाराज, तपाईँ जानुहोस् आचार्यका सन्निधिमा, उहाँहरूका चरण धुलीले स्नान गर्नुहोस्। तपाईलाई बिस्तारै बिस्तारै यो सात्विकता सम्पादन गर्दै गर्दै भगवानमा प्रेम बढ्दछ र भगवत प्राप्ति गर्नुहुन्छ। थाहा छ, म पनि पहिले भरत नाम गरेको राजा थिएँ। अहम पुरा भरतो नाम राजा विमुक्त दृष्ट श्रुत सङ्गबन्ध आराधनम भगवत ईहमानो मृगो भवम मृगसङ्गाद हतार्थः। भगवानको आराधनामा निष्णात थिएँ, परन्तु अलिकति आसक्ति मलाई मृग बालकमा पर्यो महाराज। त्यो आसक्तिका कारण आज मैले यो मृग शरीर पालन पाउनु पर्यो। आज यो अवस्थासम्म पनि भगवानका निमित्तमा छटपटाइरहेको छु। त्यसो हुनाले तपाईँ जानुहोस् त्यस्ता ज्ञानीजनका साथमा र अनन्य भावद्वारा भगवानको शरण परेर भजन गर्नुहोस्, तपाईँको कल्याण हुन्छ। भवाटवीको उपदेश गर्नु। भव भनेको संसार, यो संसार नै अटवी भनेको वन हो। जसरी डरलाग्दो वनमा जङ्गली जानवरहरू पनि हुन्छन्, चोर डाकाहरू पनि हुन्छन्, त्यहाँ कोही एक पथिक एक्लै विचरण गर्न लाग्यो भने उसलाई धेरै कष्टहरू हुन सक्दछन्। त्यसै गरी काम क्रोधादि गरेका यी डाकुहरूले यो जीवात्मा यो संसार रूपी अटवी भनेको वनमा विचरण गर्ने क्रममा धेरै पटक लुटिएको छ, धेरै पटक पीडित बनेको छ। त्यस कारणले यसबाट बच्नका लागि पनि भगवत शरणागति नै मुख्य साधन हो भनेर सम्झाउनु हो। यसरी ज्ञान प्राप्त गर्नुभयो भरतजीबाट रहुगणले, अत्यन्त ज्ञानी हुनुभयो। आजका दिनबाट उहाँले कहिल्यै पनि म राजा हुँ, म स्वामी हुँ भन्ने यस प्रकारको अभिमान गर्नु भएन। कपिल मुनिका यहाँ गएर भगवत साधना गर्दै गर्दै भगवानलाई प्राप्त गर्नुहुन्छ। भरतजी यसै यसै विचरण गर्दै गर्दै अन्तिममा त्यो प्रारब्धवशात मिलेको शरीरलाई पनि विसर्जन गरेर तेस्रो जन्ममा भरतजीको पनि मुक्ति भयो। हेर्नु, दुई प्रकारको साधना हुन्छ, कोही प्रपन्न हुन्छन्, कोही उपासक हुन्छन्। उपासक जसरी आफ्ना भक्तिद्वारा, आफ्ना साधनाद्वारा भगवानले मलाई कृपा गर्नुहुन्छ भन्ने कर्तृत्व आफूमा राखेर गरिने स्वगत निष्ठा प्रपत्ति, त्यो शरणागति आफूमा राखेर भगवानले अवश्य कृपा गर्नुहुन्छ भन्ने यस्ता उपासकहरूको अलिकति साधनामा स्खलन आयो भने केही समय लाग्दछ मुक्तिमा। परन्तु प्रपन्नजन जसले सम्पूर्ण आत्माको भार परमात्माका चरणमा अर्पण गर्नुभएको छ, त्यस्ताको त कहिल्यै अधोपतन हुँदैन। यो भरतजीका चरित्रबाट जान्न पर्दछ। भरतजीका पुत्र सुमति हुनुभयो, उहाँले पनि ऋषभदेवकै अनुसरण गर्नुभयो, पाखण्ड धर्मलाई मार्गलाई अपनाउनुभयो। अगाडि गएर यसै वंशमा गय नाम गरेका राजा हुन्छन्। भगवानका अंश भनेर सबैले भन्दथे। यशस्वी हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, सुखपूर्वक पृथ्वीको पालन गर्नुभयो। अत्यन्त पृथ्वी पनि त्यस समयमा महाराज गएका लागि मनोरथ सिद्ध गरिदिने त्यस्ती कामधेनु जस्ती बनेकी थिइन्। यज्ञ प्रारम्भ गर्नुहुन्थ्यो गयले, त्यस समयमा सारा सारा देवताहरू मूर्तिमान भएर आउँथे महाराज। ओहो, कस्ता राजा हगि। गय र गयन्तीका चित्ररथ, सुगति, अवरोधन नाम गरेका तीन पुत्र भए। चित्ररथ र उर्णाबाट सम्राट भए। अन्तिममा विरज नाम गरेका राजा हुनुहुन्छ। यसरी भरतको वंश पनि अगाडि बढेर गयो। यिनकै वंशका यसका कारणले गर्दा प्रियव्रतको वंशको कीर्ति पनि बढेर गयो। राजाले सोध्नुभयो, प्रभु हजुरले भूमण्डलका विषयमा आज्ञा गरिबक्स्यो, भूगोलका विषयमा, खगोलका विषयमा पनि मलाई जान्ने इच्छा छ। यी ज्योतिर्गणहरू कसरी कसरी रहन्छन्, पृथ्वीको व्यवस्था कस्तो छ, कति लोक छन्, कति द्वीप छन्, कस्ता समुद्रहरू छन्, यिनको परिणाम के छ, परिमाण के छ, यो सबै आज्ञा गरिबक्स्योस्। राजाले सोध्नुभयो, प्रभु यो भूगोलको परिमाण, खगोलका यी तारागणहरूको स्थिति, लोकहरूको स्थिति कस्तो छ, कृपा गरेर बताइदिबक्स्योस्। एतदेवाखिलम अहम मानतो लक्षणतश्च सर्वं विजिज्ञासामि। प्रमाण र लक्षणद्वारा म यो जान्न चाहन्छु। भगवान श्रीहरिको यो स्थूल रूप भनेर हजुरले आज्ञा गरिबक्स्यो, यो विराट रूप भनेर यस ब्रह्माण्डलाई यो जान्नु पनि भगवानलाई जान्नु हो, कृपा गरेर बताइदिबक्स्योस्।
सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, राजन, मनसा वचसा वादिगन्तुम अलम विबुधायुषापि पुरुषस्तस्मात् प्राधान्येनैव भूगोलक विशेषम। देवताको आयु पाएर पनि मनद्वारा, वचनद्वारा, कर्मद्वारा बताएर नसकिने यो भूगोलको वर्णन र खगोलको वर्णन, तर पनि म तपाईलाई संक्षेपमा बताउँछु, सुन्नुहोस्। यो भूमण्डल पृथ्वी एउटा कमलपत्रको आकारमा छ भनेर परिकल्पना गर्नुहोस्। जम्बुद्वीप त्यो कमलपत्र आकारमा भएका पृथ्वीको कोष हो भनेर जान्नुहोस्। 1 लाख योजन विस्तारवाला यो जम्बुद्वीप कमलपत्र आकारमा छ, गोलो छ। यसमा 9-9 हजार योजनले युक्त भएका 9 वर्षहरू विराजित छन्। 9 वर्षलाई विभक्त गर्नका लागि 8 अलग अलग पर्वतहरू छन्, तिनले सीमा निर्धारण गरेका छन्। यिनै 9 वर्षहरूका बीचमा एक इलावृत नाम गरेको अर्को एउटा वर्ष छ जसलाई दशौंवा वर्ष भनिन्छ। इलावृतका बीचमा कुल पर्वतहरूका राजा सुमेरु नाम गरेका पर्वत छन्। भूमण्डल रूप कमलका कर्णिकाका रूपमा तिनी छन्। सुवर्णमय त्यो सुमेरु पर्वत, यो पर्वत 1 लाख योजन उन्नत छ। त्यसका शिरमा माथिपट्टि 32,000 योजन विस्तार, तलपट्टि 16,000 योजन र भूमिका भित्रपट्टि 16,000 योजन प्रवेश गरेको छ भनेर जान्नुहोस्। 84,000 योजन माथि बाँकी भाग देखिएको छ। यसरी यो सुमेरु पर्वतका शिरमा ब्रह्माजीको सुवर्णमय नगरी छ जो 1 करोड योजन विस्तृत छ। करिब करिब 13 किलोमिटर हुन्छ एक योजनमा भनेर मानकहरूले, गणकहरूले बताउनु भएको छ। भगवान वामन जब त्रिविक्रम बन्नुभयो, भगवानको चरण फैलियो, माथि स्वर्गादि लोक हुँदै हुँदै ब्रह्मलोकसम्म पुग्दछ। अण्डकटाह पनि विस्फारण गरेर माथि ओहो मेरा भगवानका चरणारविन्द भनेर अत्यन्त प्रेमपूर्वक ब्रह्माजीले त्यो चरणलाई प्रक्षालन गर्नुभयो। त्यस पछाडि त्यो जल बिस्तारै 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 ध्रुवलोकमा आउँछ। ध्रुवजीले पनि त्यो चरणोदकको अत्यन्त आदर गर्नुहुन्छ। मम कुलदेवतायाः चरणोदकम, मेरा कुलदेव, मेरा भगवान श्रीहरिको यो चरणोदक भनेर त्यसको अत्यन्त सम्मान गर्नुहुन्छ। त्यो चरणोदक आफ्ना शिरमा धारण गर्नुभयो। बिस्तारै बिस्तारै सप्तर्षिहरूले पनि शिरमा धारण गर्नुहुन्छ। चन्द्रलोक हुँदै हुँदै सुमेरुका माथि ब्रह्माजीका नगरीसम्म आइपुग्दछ त्यो जल। त्यहाँ आएपछि भगवानका चरणबाट निश्रित यी गङ्गा, यी नदी चार भागमा विभक्त हुन लाग्दछिन्। सीता, अलकनन्दा, चक्षु र भद्र नाम गरेर चार दिशाबाट बग्दै बग्दै गएर चारपट्टि समुद्रमा गएर मिल्न लाग्दछन्। सीता नाम गरेकी गङ्गाजीकी एक भाग, एक अंश ब्रह्मपुरीबाट गन्धमादन पर्वतमा आउँछन्। त्यहाँबाट भद्राश्व खण्ड हुँदै पूर्व दिशा क्षार समुद्रमा गएर मिल्दछ राजन। त्यसै गरी चक्षु माल्यवान हुँदै केतुमाल खण्डमा आएर पश्चिम दिशामा पश्चिम समुद्रमा गएर मिल्दछन्। भद्रा श्रृङ्गवान पर्वतबाट उत्तर कुरु देश हुँदै हुँदै उत्तर दिशामा उत्तर समुद्रमा गएर मिल्दछिन्। अलकानन्दा हेमकूट पर्वतमा आएर त्यहाँबाट भरतखण्डमा आउँछिन्। भरतखण्डबाट दक्षिण दिशामा गएर समुद्रमा गएर मिल्दछिन्। यहाँ अरू अरू पनि सयौँ सयौँ हजारौँ हजार नदीहरू छन् भनेर जान्नुपर्दछ। सबै वर्षमा भारतवर्ष नै कर्मक्षेत्र हो भनेर जान्नुपर्छ महाराज। अरू त सबै स्वर्गमा पुण्य भोगि नसकेपछि त्यो पुण्यको शेष भोग गर्नका लागि आएका बनेका स्थान हुन्, जसलाई भौम स्वर्ग भनिन्छ, पृथ्वीको स्वर्ग। 9 वर्षमा भगवान नारायण विभिन्न रूपले रहनुहुन्छ, एक एक स्वरूपले भगवान रहनुहुन्छ। जस्तो इलावृत वर्षमा भगवान सङ्कर्षण स्वरूपले रहनुहुन्छ, भगवान शङ्करले भगवानको आराधना गर्नुहुन्छ। यसै गरी भद्राश्व वर्षमा भगवान हयग्रीव स्वरूपले रहनुहुन्छ। धर्मका पुत्र भद्रश्रवाले आफ्ना सेवकहरूका साथमा भगवान हयग्रीवको आराधना गर्नुहुन्छ। हरिवर्ष नाम गरेको वर्षमा भगवान नृसिंह रहनुहुन्छ, प्रहलादजीले भगवानको आराधना गर्नुहुन्छ। केतुमाल वर्षमा कामदेव स्वरूपले भगवान रहनुहुन्छ, लक्ष्मीजीले सेविकाहरूका साथमा भगवानको सेवा गर्नुहुन्छ। यसै गरी रम्यक वर्षमा भगवान मत्स्य स्वरूपले रहनुहुन्छ महाराज। सत्यव्रत मनु र सेवकगणहरूले भगवानको सेवा गर्नुहुन्छ त्यहाँ।
त्यसैगरी हिरण्मय वर्षमा भगवान कूर्म रूपले रहनुहुन्छ। पितृहरूका अधिपति अर्यमा र सेवकगणले भगवानको आराधना गर्नुहुन्छ। यसैगरी उत्तर कुरु वर्षमा भगवान वराह रूपले रहनुहुन्छ। साक्षात् भूदेवी पृथ्वी लिएर उत्तर कुरु वर्षका वासीहरूले भगवानको आराधना गर्नुहुन्छ। किमपुरुष वर्षमा भगवान श्रीरामका रूपले विराजित होइबक्सन्छ। हनुमान र अरू किमपुरुषहरूले भगवानको आराधना गर्नुहुन्छ। यसैगरी भारतवर्षमा भगवान नरनारायण रूपले रहनुहुन्छ। नारद र भारतवासीहरूले भगवानको आराधना गर्दछन्। महाराज, यो भारतवर्षमा अत्यन्त पवित्रतम पर्वतहरू पनि रहेका छन्। हजारौं हजार मङ्गल, मङ्गलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभ, कुटक, कोल्लुक, सय्य, देवगिरी, ऋष्यमुख, श्रीशैल, वेङ्कट, महेन्द्र, बारिधार, विन्ध्य, सुक्तमान आदि गरेका अनेक पवित्र पवित्रतम पर्वतहरू यहाँ भारतवर्षमा विराजित छन्। नदीहरू पनि छन्, हजारौं हजार पवित्र नदीहरू, प्रमुख प्रमुख नदीहरू चन्द्रवशा, ताम्रपर्णी, अवटोदा, कृतमाला, वैहायसी, कावेरी, वेणी, गोदावरी, भीमरथी, तापी, सुरसा, नर्मदा, चर्मण्वती, यसैगरी कौशिकी, मन्दाकिनी, यमुना, सरस्वती, दृषद्वती, गोमती, सरयू आदि गरेका पवित्र पवित्र नदीहरू पनि यस भारतवर्षमा रहेका छन्, जसको जल स्पर्श गर्नाले मात्रै पनि अनन्त अनन्त पाप राशिहरू समाप्त भएर जान्छन् भनेर जान्नुपर्दछ। यो सबै मङ्गलै मङ्गलको खानी भएको हुनाले, कर्मभूमि भएको हुनाले भारतवर्षलाई देवताहरूले पनि आफ्ना सभामा मुक्त कण्ठले प्रशंसा गर्दछन्। अहो अहो अमीषां किमकारि शोभनं प्रसन्न येषां स्विदुत स्वयं हरिः यैर्जन्मलब्धं नृषु भारताजिरे मुकुन्द सेवौपैकं स्पृहाहिनः। देवताहरूले भारतवर्षवासी चेतनहरूको प्रशंसा गर्दै भन्नुहुन्छ, ओहो, जसले यो भारत भूमिमा मनुष्य देह प्राप्त गरेका छन् अघि, उनीहरूले पक्कै पनि पूर्व पूर्व जन्ममा धेरै पुण्य गरेका रहेछन्। भगवान प्रसन्न भएर आज भारत भूमिमा जन्म दिनुभयो, जहाँ जन्म पाएर भगवानको योग्य सेवा गर्न सकिन्छ। त्यो सेवा भगवानका लागि बन्द छ, भगवान पनि प्रसन्न हुनुहुन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ। यस्तो जन्म प्राप्त गर्ने भारतवर्षवासीहरू अत्यन्त भाग्यमानी छन्, जहाँ भगवान नारायणको स्मृति रहँदैन। कल्प कल्पको आयु भएर पनि हामीलाई यो देवलोकमा बस्न छैन। एक क्षणको आयु भएर पनि केवल भारतवर्षमा, भारत भूमिमा जन्म पाइयोस् भनेर देवताहरूले पनि भारत भूमिको प्रशंसा गर्दछन्। महाराज, न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रयाः न यत्र यज्ञे समखा महोत्सवाः सुरेशलोकोऽपि न वै ससेव्यताम्। देवताहरूले भन्दछन्, राजन सुन्नुहोस्, जहाँ भगवान वैकुण्ठका कथा रूपी अमृतलाई बगाउने नदी बगेकी छैनन्, जहाँ भगवत चर्चा हुँदैन, यस्तो स्वर्गलोकमा हामीलाई बस्न छैन, जहाँ भगवानका प्रपन्न भागवत जनहरूको संसर्ग मिल्दैन, सत्सङ्गति मिल्दैन। यहाँ पनि हामीलाई बस्न छैन, जहाँ यज्ञ पुरुष भगवान नारायणको यज्ञद्वारा आराधना हुँदैन। यस्तो स्वर्गलोक हो तापनि हामीलाई यहाँ बस्न छैन। हे प्रभु, हामीलाई त कृपा गरेर यस भारत भूमिमा जन्म दिनुहोस् भनेर हामी भारतवर्षवासीहरूको यसरी प्रशंसा गर्दछन्। हेर्नु, धन्य हो भगवानका कृपाले आज यस कर्मभूमि पुण्यभूमि भारतवर्षमा हामीले जन्म प्राप्त गरेका छौँ। केवल मनुष्य मात्र नभएर कीट पतङ्ग वृक्ष कुनै प्रकारको योनि पनि यस भारतवर्षमा कुनै प्रकारको जन्म पनि भयो भने यो देवताहरूका लागि पनि अत्यन्त आसक्त पार्ने, देवताहरूलाई पनि अत्यन्त मनलाई हरण गर्ने प्रकारको जन्म हो भनेर जान्नुपर्दछ। त्यसो हुनाले हेर्नु, हामीले यो जन्म प्राप्त गरेर त्यसमा पनि मनुष्य जन्म यस स्थलमा प्राप्त गरेर भगवानको शरणागति नगरिकन जीवन बितायौँ भने योभन्दा ठुलो भूल केही पनि हुने छैन। सुखदेव स्वामीजीले बाँकी 6 द्वीपहरूको पनि वर्णन गर्नुभयो। महाराज, जम्बुदेखि अगाडि गएर प्लक्ष नाम गरेको द्वीप, यी द्वीपहरू पनि एकभन्दा अर्का दुई गुणा ज्यादा, दुई गुणा ज्यादा परिमाण भएका छन् भनेर जान्नुपर्दछ। यसै गरी यी समुद्रहरू पनि जसले एक एक द्वीपलाई एक एक समुद्रहरूले घेरेका छन्। यिनीहरू पनि एकभन्दा एक, एकभन्दा एक, उत्तर उत्तर दुई दुई गुणा परिमाणले ज्यादा भएका छन् भनेर जान्नुपर्दछ। जम्बुद्वीपदेखि जम्बुद्वीपलाई क्षार समुद्रले ढाकेको छ, घेरेको छ। त्यस पछाडि प्लक्ष नाम गरेको द्वीप जसलाई इक्षुरस भएको यस्तो समुद्रले घेरेको छ। त्यस पछाडि सालमलीलाई मदिराको समुद्रले घेरेको छ भनेर जान्नुपर्दछ। त्यस पछाडि कुश नाम गरेको द्वीप त्यसलाई घृतको समुद्रले घेरेको छ भनेर जान्नुपर्दछ। क्रौञ्च नाम गरेको द्वीप त्यस पछाडि त्यसलाई दुग्ध समुद्रले घेरेको छ। शाक नाम गरेको द्वीप त्यसलाई मट्ठाको समुद्रले घेरेको छ। त्यस पछाडि अन्तिम द्वीप हो पुष्कर नाम गरेको, त्यसलाई शुद्ध जलको समुद्रले घेरेको छ भनेर जान्नुपर्दछ। यसरी बाँकी छ द्वीपको र समुद्रको पनि वर्णन गर्नुभयो। द्वीपहरूका अधिपतिहरू पनि भिन्न भिन्न छन्, पर्वतहरू पनि भिन्न छन्, नदीहरू पनि भिन्न छन्, उपास्य देवताहरू पनि प्रत्येक प्रत्येक द्वीपमा भिन्न भिन्न छन् भनेर जान्नुपर्दछ। समग्र भूगोलको मान 50 करोड योजन हो भनेर जान्नुपर्दछ महाराज। अब तपाईँलाई यो खगोलको वर्णन गरेर सुनाउँदछु। यो भूगोल र खगोलका बीचमा जो भाग छ त्यसलाई अन्तरिक्ष भनेर जान्नुपर्दछ। अनि अन्तरिक्षका मध्य भागमा बसेर सूर्यले तिनै लोकलाई ताप दिनुहुन्छ, प्रकाश दिनुहुन्छ। सूर्यका तीन गतिहरू हुन्छन्, उत्तरायण, दक्षिणायन र विषुवत, जहाँ शीघ्र, सम अनि मन्द गति। उत्तरायणमा शीघ्र गति सूर्यको, त्यसै गरी दक्षिणायनमा मन्द गति र विषुवतमा समान गति रहन्छ भनेर जान्नुपर्दछ। सूर्य पनि मेष आदि गरेका 12 राशिहरूमा अलग अलग महिनामा प्रवेश गर्नुहुन्छ। सूर्यको रथ एक मुहूर्तमा 34,00,800 योजन दौडन्छ भनेर जान्नुपर्दछ। ओहो, रथको धुरी एकतर्फ मेरु पर्वतमा र अर्को मानसोत्तर नाम गरेको पर्वतमा लागेको हुन्छ। जसरी कोलमा तैल यन्त्र हुन्छ नि, कोल, त्यो तैल यन्त्र जसरी घुम्दछ त्यसै गरी मानसोत्तर पर्वतलाई प्रदक्षिणा गर्दछ सूर्यको रथले। त्यसै धुरीमा जो एक धुरी मानसोत्तर पर्वत र अर्को धुरी मेरु पर्वतमा गएर लागेको छ, त्यही धुरीमा जोडिएको अरू अरू पनि एक धुरी जान्नुपर्छ, जुन धुरी गएर ध्रुवलोकमा गएर अड्किएको छ र त्यसैका आधारमा यो चक्र घुमिरहेको छ भनेर जान्नुपर्दछ। यसरी सूर्यको रथद्वारा सूर्यले यसरी परिभ्रमण गरिरहनुहुन्छ। भिन्न भिन्न ग्रहहरूको स्थिति पनि सुन्नुहोस्। पृथ्वीबाट 1 लाख योजनमाथि सूर्य रहनुभएको छ। सूर्यभन्दा 1 लाख योजनमाथि चन्द्रमा, चन्द्रमाभन्दा 1 लाख योजनमाथि अभिजित आदि गरेका नक्षत्रहरूको लोक छ भनेर जान्नुहोस्। नक्षत्रहरूबाट 2 लाख योजनमाथि शुक्रको लोक, शुक्रबाट 2 लाख योजनमाथि बुधको लोक, बुधबाट 2 लाख योजनमाथि मङ्गलको लोक, मङ्गलबाट 2 लाख योजनमाथि बृहस्पतिको लोक छ भनेर जान्नुहोस्। बृहस्पतिभन्दा 2 लाख योजनमाथि शनिको लोक, त्यसै गरी शनिबाट 11 लाख योजनमाथि कश्यप आदि गरेका सप्तर्षिगणको लोक छ भनेर जान्नुपर्छ। यसरी एक एकबाट एक एक लोकहरू उत्तर उत्तर माथि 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 रहेका छन्। यी सबै लोकको मङ्गल कामना सबैले गरेका हुन्छन् र आफ्ना आफ्ना मङ्गलका कामनाले गर्दा यी सबैले ध्रुवलोकको परिक्रमा गरिरहेका हुन्छन्। सप्तर्षिगणदेखि माथि 13 लाख योजन माथि गएर ध्रुवलोक भनेर जान्नुहोस्। ध्रुवलोकबाट 1 करोड योजन माथि महरलोक, महरलोकबाट 2 करोड योजन माथि जनलोक, जनलोकबाट 8 करोड योजन माथि तपोलोक भनेर जान्नुहोस् महाराज। तपोलोकबाट 12 करोड योजन माथि सत्यलोक, सत्यलोकबाट 1 करोड 62 लाख योजन माथि रमा वैकुण्ठ भन्ने लोक जान्न पर्दछ। शास्त्रान्तरमा चर्चा गरिन्छ, जहाँ सिद्धहरू पुग्नुहुन्छ, जहाँ नारद आदि गरेका ऋषिहरू पुग्नुहुन्छ, कोही भक्तहरू पनि पुगेको प्रसङ्ग आउँछ वैकुण्ठमा। यो वैकुण्ठ भनेको यो ब्रह्माण्ड भित्रै रहेको, सत्यलोकभन्दा माथि रहेको यो रमा वैकुण्ठ हो। एक समय भगवती लक्ष्मी रमाले यो लीला विभूतिलाई हेर्नका लागि भगवानसँग इच्छा प्रकट गर्नुभयो। लक्ष्मीजीका लागि, रमाजीका लागि यो लोक रचना गरिदिनु भयो भगवानले। त्यसैले यस वैकुण्ठको नाम हो रमा वैकुण्ठ। यो ब्रह्माण्डभित्र छ, जसलाई त्रिपाद विभूति भनिन्छ, परमपद भनिन्छ। त्यो त विरजाका उस पारमा हो।
यो सशरीर कोही पनि जान सक्दैनन्, सिद्धहरूको पनि गति त्यहाँ रहँदैन। यो त मुक्ति प्राप्त गरेका यस्ता चेतनहरूले मात्र प्राप्त गर्ने हो। तद्विष्णो हो परमं पदम सदा पश्यन्ति सूरयः भनेर जसरी वेदले प्रतिपादन गरेका छन्, त्यो परमपद भनेको त यो ब्रह्माण्डदेखि माथि छ भनेर जान्न पर्दछ। सूर्यभन्दा 1 लाख योजन तल पृथ्वी, पृथ्वीबाट 10-10 हजार योजनका क्रमले सात पाताल आदि गरेका लोकहरू छन् भनेर जान्नु पर्दछ। पातालभन्दा तल 30,000 योजन तल भगवान शेषजी रहनुहुन्छ। त्यहाँबाट 24 करोड 98 लाख योजन तल गर्भोदक, जसलाई गर्तोदक पनि भनिन्छ, त्यस्तो जलै जलको स्थान छ भनेर जान्नुपर्दछ। जम्मा मिलाएर यो ब्रह्माण्ड गोलकमा समग्र समग्र परिमाण 50 करोड योजनको छ भनेर जान्नुपर्दछ महाराज। सूर्यबाट 10,000 योजन तल राहु, राहुबाट 10,000 योजन तल सिद्ध र विद्याधरहरूको लोक, त्यसै गरी त्योभन्दा तल भूत प्रेत पिशाच आदिको विहार स्थान छ भनेर जान्नुपर्दछ। पृथ्वीबाट तल भएका लोकहरूको पनि अवस्था जान्नुहोस्। पहिले अतल, जहाँ मयको पुत्र बल बस्दछ, वितल जहाँ भगवान शङ्कर पार्वतीका साथमा निवास गर्नुहुन्छ, त्योभन्दा तल सुतल जहाँ बलि बस्दछन्, त्यहाँभन्दा तल तलातल नाम गरेको लोक छ जहाँ मय दानव बस्दछन्, त्यहाँभन्दा तल महातल जहाँ कुहक आदि गरेका सर्पगणहरू बस्दछन्, त्योभन्दा तल रसातल जहाँ पणि नाम गरेको दैत्य बस्दछ, त्यहाँभन्दा तल पाताल जहाँ शङ्ख कुलिक आदि गरेका नागहरूको वासस्थान छ। पुराणान्तरमा पनि यसको विशद चर्चा गरिएको छ। सुखदेव स्वामीजीले सम्झाउँदै भन्नुहुन्छ, पातालभन्दा तल 30,000 योजन जब तल जान्छ त्यहाँ भगवान शेषजीको स्थान छ, जसलाई सङ्कर्षण पनि भनिन्छ। शेषजीलाई नै काहीँ सङ्कर्षण भनेर पनि जानिन्छ, काहीँ सङ्कर्षण नाम गरेका व्यूह यो चतुर्व्यूहका क्रममा आउनुहुन्छ, उहाँ अलग हुनुहुन्छ। यो भगवानको एउटा तामसी कला हो भनेर जान्नुपर्छ। परन्तु नारदजीले तुम्बुरहरूका साथमा ब्रह्माजीका सभामा भगवान सङ्कर्षणको शेषजीको बडा सुन्दर स्तुति गर्नुभएको छ। जबसम्म शेषजीका शरणमा व्यक्ति पर्दैन, शेषजीलाई आचार्य बनाउँदैन, तबसम्म मोक्ष असम्भव छ भनेर नारदजीले यसरी प्रशंसा गर्नुभयो। यन्नाम श्रुतमनुकीर्तयेदकस्माद् आर्तो वा यदि पतितः प्रलम्भनाद् वा अन्त्यं ह सपदि नृणामशेषमन्यं कं शेषाद् भगवत आश्रयेन् मुमुक्षुः। नारदजीले शेषजीको आराधना गर्नु, नारदजीले शिष्यत्व स्वीकार गर्नुभएको छ। भागवत परम्परामा पनि जो शेष परम्परा छ, सनकादि आदि गरेका ऋषिहरूले पनि शेषजीलाई नै गुरु बनाउनु भएको छ। नारदजी जो वाल्मीकि महर्षिका आचार्य हुनुहुन्छ, साक्षात् रामायणका उपदेष्टा, यस्ता ऋषिहरूका आचार्य नारदजीले पनि शेषजीलाई नै आचार्य बनाउनु भएको छ। त्यसो हुनाले आचार्य सम्बन्ध शेषजीसँग गर्नुपर्दछ भनेर यो इतिहासद्वारा पनि सिद्ध हुन्छ। शेषजीको यही स्थितिलाई जानेर भजन पनि एउटा नेपालीमा बनाइएको छ नि, जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने। यही प्रकरणलाई र यही अवस्थालाई लिएर कि यो भूमण्डल सबै भगवान शेषजीका शिरमा एक तोरीको दानो जस्तो गरिकन विचरण गर्दछ, चल्दछ भनेर शास्त्रले जो प्रतिपादन गर्नुभएको छ, कविहरूले यसैलाई भजनमा भाषान्तरण गरेर बनाउनु भएको छ। जब भूगोल र खगोलको यो विचित्र वर्णन गर्नुभयो भगवान श्री शुकदेव स्वामीजीले, राजर्षि परीक्षितजी त अत्यन्त चकित हुन लाग्नुभयो। उहाँलाई याद भयो, हो पापीहरू नरक जान्छन् भनेर शुकदेव स्वामीजीले तृतीय स्कन्धमा वर्णन गर्नुभयो। त्यो नरक भनेको कहाँ छ जान्ने इच्छा भयो। राजाले सोध्नुहुन्छ, प्रभु नरका नाम भगवान किम देश विशेषा अथवा बहिस्त्रिलोक्या आवश्यक अन्तराल इति। यो तीन लोकका बीचमा छ कि बाहिर छ कि कहाँ छ यो नरक भनेको, कृपा गरेर बताइदिनुहोस्। शुकदेव स्वामीजी बताउनुहुन्छ, राजन सुन्नुहोस्, यो त्रिलोकीका बीचमै छ। त्यहाँ सूर्यका पुत्र यमराज पितृहरूका राजा सेवकगणहरूका साथमा बस्दछन्। कर्मानुसार पापको दण्ड दिने काम गर्दछन् यमराजले। हजारौँ हजार अनन्त अनन्त नरकहरू छन्, त्यसमध्ये पनि 28 नरकहरू प्रमुख प्रमुख छन् भनेर जान्नुहोस्। तामिस्र, अन्धतामिस्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन आदि गरेका धेरै धेरै नरकहरू छन्।
पापीले जस्तो पाप गरेका छन् त्यसै प्रकारको पापको प्रायश्चित्त गर्नका निमित्त नरक जान्छन् महाराज। जसले परधन र परस्त्री हरण गरेका छन् त्यस्ता पापीहरूलाई तामिस्र नरकमा लगेर अनेक प्रकारको यातना दिइन्छ र उनको पापबाट उनलाई प्रायश्चित्त गराइन्छ। त्यस्तै प्रकारले जसले अरूलाई वञ्चना गरेर अर्काका स्त्री अथवा अर्काको पुरुषको उपभोग गरेका छन् त्यस्ता पापीहरूलाई यातना देहका साथमा यमराजका अनुचरहरूले लिएर जान्छन् अन्धतामिस्र नाम गरेका नरकमा। उहाँ लगेर अनेक प्रकारका यातनाहरू दिन्छन्। यसै गरी केवल आफ्ना शरीरलाई र आफ्ना स्वजनहरूलाई पोषण गर्नका लागि अन्याय गर्दछन्, पाप गर्दछन्, जसरी तसरी सम्पत्ति आर्जन गर्दछन् त्यस्ता पापीहरूलाई यमराजका दूतले रौरव नाम गरेका नरकमा लगेर लगाउँदछन्, पीट्दछन्। त्यहाँ रुरु नाम गरेका चराहरूले धेरै दाराद्वारा, नङ्ग्राद्वारा त्यस यातना देहमा धेरै प्रहार गर्दछन्, पापी रुन्छ, कराउँछ। यस्तै प्रकारले जसले आफ्ना जिउराका स्वादका निमित्त स्वार्थवशात निरीह प्राणीहरूको वध गर्दछन् नि बलि दिन्छन्, मांस भक्षण गर्दछन्, त्यस्ता पापीहरूलाई यमराजका दूतहरूले कुम्भीपाक नाम गरेका नरकमा लिएर जान्छन्। विशाल कराईमा खटखट खटखट पाक्दै गरेको त्यो तेलमा मानव एउटा पकौडा लगाइदिए जस्तो गरिकन अथवा पुडी जसरी फुल्दछ पाक्दछ त्यसै गरिकन उसको यातना देह त्यसै गरिकन पाक्दछ। त्यहाँमाथि पनि त्रिशूल इत्यादिद्वारा त्यसलाई फुटाउँदछन्, अत्यन्त कष्ट दिन्छन्। ती पशुका शरीरमा जति रौँ छन् त्यति हजार वर्षसम्म त्यो पापीले त्यस कुम्भीपाक नरकमा गएर यातना भोग्नु पर्दछ। हेर्नु, अहिले त भागवतका अनेक टीकाहरू छन्, हिन्दी, संस्कृत, अङ्ग्रेजी, नेपाली, माताहरूले पनि जान्न सक्नुहुन्छ। यो भागवतको पञ्चम स्कन्धको अन्तिम अध्याय 26वां अध्याय, यसलाई आफै हेर्न पनि सकिन्छ कि कस्तो पाप गर्दा कस्तो प्रकारको यातना भोग्नुपर्छ, कस्ता नरकमा जानुपर्छ भनेर। यो त भन्न सुन्न पनि अत्यन्त डर लाग्दछ। जसले द्विजाति भएर ब्राह्मण क्षत्रिय वैश्य भएर मदिरा पान गरेका छन् भने यस्त्विह वै विप्रो राजन्यो वैश्यो वा सोमपीठ तत्कलत्रं वा सुरां व्रतस्थोपि वा पिबति प्रमादतस्तेषां निरयं नीतानां। त्यसरी द्विजाति भएर मदिरा पान गर्दछन्, जाँड रक्सी खान्छन् नि, त्यस्ता पापीहरूलाई त यमराजका दूतहरूले अयःपान नाम गरेका नरकमा लिएर जान्छन्। खटखट खटखट पाक्दै गरेको त्यो फलामको झोल त्यस्ता पापीका मुखबाट खन्याइदिन्छन्, मूर्छित हुन्छ, चित्कारका साथ लड्दछ। यस्ता प्रकारले शासन गर्दछन् यमराजले। त्यसकारणले यसको सार यो हो कि पापबाट सधैँ बच्न पर्दछ, कुनै प्रकारको कष्ट कसैलाई दिन हुँदैन, आहार विहारको ख्याल गर्नुपर्दछ, मानव भएर बाँच्न पर्दछ, दानव भएर जीवनलाई व्यर्थ फाल्न हुँदैन भन्ने यस्तो सार उपदेश सुखदेव स्वामीजीले वर्णन गर्नुभयो, नरकको वर्णन गर्नुभयो। भक्तवत्सल भगवानको।